साबुन फ्याक्ट्री ठाउँमा गएर साबुन फ्याक्ट्री नखोल भनेर भनेको छ हामीले, तर समन्वय हुनु पर्यो। मोनोपोली ढङ्गले एकजनाले ढुङ्गा यतापट्टि राख्यो, सिमेन्टी यता राख्यो
ट्याङ्कीले धेरै वडामा गइरहेछ, कोकाको पानी पनि यहाँ आइरहेछ। त्यसो हुँदा चाहिँ यहाँ चाहिँ हामीले प्रोटेक्सन गर्दैछौँ। अब
भयो, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो अघि के अरे विवाद हुँदाखेरि होइन, उहाँहरूसँग
हुन्छ होला उहाँ जस्तो फेरि आउनुभयो भने झनै राम्रो हुन्छ भन्ने आशा छ।
खानेपानीको चाहिँ
स्थानीयले चाहिँ के भन्दैछ यहाँको स्थानीयहरूले चाहिँ के कुरा?
स्थानीयहरूले बनाउनुपर्छ, राम्रो छ, बनिरहेछ भन्छ।
चाहिँ ठेक्काबाटै भन्नु पर्यो।
यो बाटो ठेकाबाट पनि बनिनुपर्छ, यो बाटो चाहिँ जनताको पैसादेखि बनिनुपर्छ। यो धरान 10को जनताले त्यस पछाडिदेखि बजेट छैन, त्यो बजेट छैन भने त उहाँले सोचेको होला, काहीँ न काहीँबाट त बजेट हाल्नु पऱ्यो नि त। यो त तपाईँको ड्रेन बनिने कुरा हो। यो ड्रेन बनिँदाखेरि धेरै वडादेखि जोडेर आएको पानीहरू छ यसमा, अनि यो त वर्ष मान्छे बगाउने ड्रेन हो यो होइन। अनि यसलाई चाहिँ पिच 36 फिटे बाटो पिच र ड्रेन बनाउँदा दुई साइडमा बनाउँदा कति फिट बनाउने, के बनाउने, कति चाहिँ के अरे थिकनेस राख्ने, यो बाटो केही पनि छैन क्या उहाँको भिजन। अनि आइदिने बिहान आउनुभयो, बिहान समन्वय फेसबुकमा लेखिदिनुहुन्छ उहाँले होइन, फेसबुकमा यति श्रमदान भन्नुहुन्छ, हामी वडाको प्रमुखहरू छौँ, वडा अध्यक्षहरू छौँ, उहाँसँग पनि समन्वय नगरिदिने, उहाँले आएर उसको बलजफ्तीले, उहाँको बलजफ्तीले आएर यहाँदेखि यहाँ खन्ने, यहाँदेखि त्यहाँ लाने, यहाँ खन्ने भन्ने हुन्छ क्या। अब उहाँले आएर होइन ल अध्यक्ष अब यस्तो छैन, यो बजेट छैन, यो छैन, यो गाह्रो भएको छ हामीलाई होइन, कसरी गर्ने त भनेर एउटा सल्लाह सुझाव एउटा समन्वय गऱ्यो भने त हामी पनि त मान्छे हो, हामी पनि त आइडिया दिन्छौँ, सल्लाह दिन्छौँ नि। आउने बल ल्याउने ड्याङ किडाङ खन्ने होइन, गरेर बलजफ्ती गर्दा हामीलाई पनि त इगो हुन्छ, हामीलाई पनि त रिस उठ्छ नि, हामी पनि मान्छे, हामी त ढुङ्गा होइन नि त। समन्वय गऱ्यो भने जो पनि हुन्छ नि त। अनि तर आएर एउटा भिजन हुन्छ नि त, एउटा नेतृत्वको भिजन हुँदैन। मेरो भिजन कहाँदेखि कहाँदेखि के गर्ने भनेर एउटा मान्छेले साइकोलोजी तरिकाले पनि त हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन। तर अब उहाँले आएर ड्याङ किडाङ खनिदिने, समन्वय पनि छैन, के कति खन्ने के खन्ने होइन, श्रमदान गर्ने हो। यो श्रमदान गर्ने यहाँ गाडी घोडा छिर्दैन र भेहिकलहरू छिर्दैन, जहाँ चाहिँ गाडी घोडा भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ श्रमदान गर्ने हो होइन। फेरि तपाईँको जेसिबी छिर्छ, रोलर छिर्छ भने चाहिँ जेसिबीले एकैछिनमा खन्छ त, यत्रो मान्छे स्टन्टबाजी गरिराख्नु पर्दैन त। त्यो जेसिबीले एकैछिनमा खन्छ, त्यहाँदेखि यहाँसम्म एक घन्टामा ड्याङ किडाङ ड्रेन खन्ने पाटो हुन्छ त। उहाँलाई स्टन्टबाजी चाहिरहेको छ, उहाँलाई श्रमदान भन्यो के भन्यो कहाँ गर्ने भने हल्ला हो हल्ला उहाँलाई चाहिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आयो। अब भोलिको यसको जिम्मेवारी कसले लिन्छ? उहाँदेखि ट्रायल लानेहरू त्यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ खानेपानीको जति एरिया छ सीमा क्षेत्र त्यहाँसम्म चाहिँ उहाँले ट्रायल लाने हो। यो गाडी हो, नयाँ गाडी किन्दाखेरि ट्रायल गर्नुपर्ने, बाइक किन्दाखेरि ट्रायल गर्नुपर्ने जस्तै कुरा गर्नुहुन्छ क्या उहाँ। यहाँदेखि त्यहाँसम्म गएर चाहिँ ट्रायल गर्ने अरे भएन भने चाहिँ त्यसपछि चाहिँ यहाँ हाम्रो पिएलओको अध्यक्षहरूलाई, यहाँदेखि के अरे यहाँको संयोजकहरूलाई चाहिँ तल अनि ठेक्का खोल्ने भन्नुहुन्छ क्या। अब पानी पर्ने सिजन यत्रो आइसक्यो, पानी पर्ने सिजन यत्रो आइसक्यो, ट्याङ्की ड्याङ छिटो काम गरेर चाहिँ छिटो ड्रेन बनाएर सम्बन्ध गर्नु पायो भने ढुक्क हुन्छ। यत्रो घरको करोडौँ क्षति भएको छ, यत्रो वालो भत्किएछ तलसम्म, नाराजी पनि भत्किएछ होइन, बाढी बग्छ यहाँ तपाईँको। यो कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने उहाँले आयो बलजफ्ती तरिका मुर्जुङ्गे पाराले होइन, मुर्जुङ्गे तरिकाले खन्यो, मुर्जुङ्गे तरिकाले गर्यो, त्यसरी मात्रै भएर त भएन नि त होइन। यो हामीले विकास गर्ने क्रममा कसरी गर्ने त विकास भन्ने कुराहरू पनि त हेर्नु पऱ्यो होला नि त होइन। विकास गर्दाखेरि चाहिँ कसरी चाहिँ गर्ने त, के गर्ने त, सबै चाहियो होला नि त, प्राविधिकहरू चाहिएन त। प्राविधिक चाहिन्छ, प्राविधिकको राय चाहिन्छ, प्राविधिकको प्रतिवेदन चाहियो। उहाँले यहाँदेखि यहाँ हो भन्ने हुन्छ। को चाहिँ छ यहाँ प्राविधिक? यहाँ इन्जिनियर धरान उपमहानगरपालिकाको इन्जिनियर को आएको छ यहाँ होइन? वाडाको इन्जिनियर को आएको छ त? यहाँको यो बनाउने मिस्त्रीहरू को आएको छ त? मोनोपोली ढङ्गले एकजनाले ढुङ्गा यतापट्टि राख्यो, सिमेन्टी यता राख्यो, अर्कोले गिटी यता राख्यो, त्यसरी बनिन्छ यो। अनि यो कुराहरू चाहिँ मेयर साहबले सुधार गर्नुपर्छ।
जस्तै अध्यक्ष समन्वयको पाटो भएन पहिलो कुरा, त्यही हो तपाईँको।
भएन उहाँको समन्वयको पाटो जिरोमा -0 क्या, जिरो पनि यत्रो हुन्छ नि, त्यसमा पनि चिरिएको जिरो पनि हुन्छ क्या साइन, त्यस्तो छ उहाँको क्या होइन।
र जस्तै श्रमदानबाट बन्दा चाहिँ के त्यस्तो अप्ठ्यारो पर्छ
श्रमदानदेखि बन्नुको लागि त तपाईँको भन्यो नि एकुरेट त हुनु पऱ्यो नि त, ग्यारेन्टी लिनु पऱ्यो नि त। हामीले इस्टिमेट गरेको अनुसारले हामीले कतिको बालुवा गिटी लाउने, कतिको फिट लाउने, कति इन्च लाउने होइन, उहाँलाई थाहा छ कतिको बनाउनु खोजेको। अलिक सोध्नुहोस् त उहाँलाई कतिको बनिन्छ यो ड्रेन भनेर सोध्नुहोस् त, कतिको फिट जान्छ भनेर, कति बस्छ भनेर सोध्नुहोस् त, यो कति फिट बाटो भनेर सोध्नुहोस् त। यहाँ खन्नेलाई कसलाई थाहा छैन। ए खन भन्यो, खनेको खनेको क्या। ए रुखलाई ढेकाल भन्दा ढेकाल्ने पारा थियो नि पहिला, गुरुजीहरूले भन्थ्यो नि लौरे भित्र, त्यस्तै खालको त हुँदैन नि त होइन। सबै कुराहरूको ज्ञानी लिएर चाहिँ ज्ञान सबै भएर चाहिँ अनि चाहिँ काम गर्ने हो क्या, मेरो भनाइ चाहिँ के
भनेपछि अब जस्तै आज यो खासमा सुरुमा यहाँहरूको एक प्रकारको विवाद भयो, यो विवाद भनेको चाहिँ समन्वय भएन भन्ने नै कुरा हो।
हो त। समन्वय नभए पछाडि जसलाई पनि त हुन्छ नि। यहाँ कसले के गर्नु आँट्यो भने आयो नाप्दैछ, आफ्नो वडामा नाप्दैछ, आफूलाई थाहा छैन होइन।
कसले नाप्यो, के नाप्यो, के को लागि नाप्यो, कसरी आउँदैछ, के को लागि खन्यो त आफूलाई जानकारी त हुनु पऱ्यो होला नि। है, जानकारी पनि छैन, केही पनि नभनिदिने उहाँले, केही पनि नगर्ने, आफ्नो मुर्दिने बलले आएर ड्याङ ड्याङ खनिदिने, उहाँले त्यो खालको गरिदिनुहुन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ हामीले उहाँलाई विरोध गरेको, उहाँलाई हामीले अवरोध गरेको जस्तै उहाँले देखाइदिनुहुन्छ क्या। तर त्यो होइन क्या, विरोध केलाई भन्छ होइन? अहिलेसम्म मैले विरोध कहाँ गरेको छु भन्नु पऱ्यो होइन? सबुत प्रमाणसहित आउनु पऱ्यो क्या। वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ विरोध गर्यो भनेर। अहिलेसम्म उहाँले गरेको साबुन फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छु, बेसर फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छु, यो जेसिबीहरू रोडहरू किन्छु भनेर सिग्नेचर गरिदिएको छ त, कपास फ्याक्ट्री खोल्छु, सबै कुरामा उहाँलाई सिग्नेचर गरेर सहमति गरिदिएको छ। कहाँ चाहिँ विरोध गर्यो? गिटी कुट्ने ठाउँमा गएर हामीले गिटी नकुट भनेको छ, साबुन फ्याक्ट्री ठाउँमा गएर साबुन फ्याक्ट्री नखोल भनेर भनेको छ हामीले। तर समन्वय हुनु पऱ्यो हामीलाई होइन? उहाँले भनेको एजेन्डा वाइज उहाँले भनेको कुराहरू कसले मानेको छैन होइन? मानिरहेछ। समन्वय त भयो भने त नङ्ग्रो मासु मिलेर जानु परेन त। वडा अध्यक्ष र नगर प्रमुख जस्तो भएपछि आइदिने, ड्याङ किराङ खनिदिने होइन, मान्छे नगनिदिने होला, उहाँसम्म अलिकति केही समर्थकहरू होला होइन, उहाँको केही उयोहरू होला, तर त्यो धेरै ठिक होइन क्या। सबैसँग समन्वय गऱ्यो भने उहाँ मजबुत भएर बलियो भएर दह्रो भएर बस्ने हो। भोलि यसरी नै सबै ठाउँमा चाहिँ होइन यो वाडामा आउँदाखेरि यहाँको जनताहरूलाई थाहा हुनु परेन। उहाँले समन्वय गर्यो भने त भोलि यो यहाँदेखि चाहिँ नारायणकोट नुवाकोट टिएलओको ल त्यहाँ श्रमदान छ, म पनि निकाल्थेँ होला नि त मेरो जनताहरू। समन्वयको बाटो भयो भने त समन्वय नगरिदिने, यहाँको जनताहरूलाई थाहा नै नहुने, यहाँको टिएलओलाई थाहा नै नहुने, अध्यक्षलाई पनि थाहा नै नहुने, बलजफ्ती भने त कहाँ निक्लिन्छ त जनता, कहाँ सहयोग पाउनुहुन्छ त उहाँले होइन? त्यही हो।
स्थानीय टिएलओको कोही आउनु भएको छैन है यहाँ?
स्थानीयको टिएलओहरू पनि आउनुभयो, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो अघि के अरे विवाद हुँदाखेरि होइन, उहाँहरूसँग कुराहरू राख्दाखेरि विवाद हुँदाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि भनेर गयो भने चाहिँ मूर्ख छ, सम्झाउनु सकिँदैन भनेर लाग्नुभयो।
अहिले फेरि श्रमदान भइरहेछ
अहिले श्रमदान भनेको यो स्टोनबाजी हो, यो श्रमदान होइन। श्रमदान किन गर्नु पऱ्यो यहाँ? श्रमदान ऊ जेसिबीले खन्दा भइहाल्छ, एकैछिनमा आधी घन्टामा खनिदिन्छ त यहाँसम्म जेसिबीले, गाडी जेसिबी छिर्दैन यहाँ। पहाड गाउँघर भिरालो बाटो पाटा पाटाहरू छ भने पो त्यहाँ चाहिँ जनले खनेर श्रमदान गर्ने हो त। यो त सहर बजारमा त यो गाडी छिर्छ नि त, जहाँ चाहिँ गाडी भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ के अरे श्रमदान गर्ने हो। गाडी भेहिकलले एकैछिनमा खनिहाल्छ त, आधी घन्टा पनि लाग्दैन त यो जेसिबीले खन्नुलाई यहाँ। अनि यत्रो किन स्टोनबाजी गरिराख्नु भएको क्या? अनि यो पाटो चाहिँ कसरी मिल्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ खानेपानी क्षेत्र चाहिँ मेरो हो भन्नुहुन्छ क्या होइन, उहाँले चाहिँ खानेपानी क्षेत्र मेरो हो अस्ति बिर्से भएछ उहाँले क्या। त्यो बिबी क्याम्पको उयसमा पनि अगाडि मुद्दा लागेर मुद्दा परेर के त त्यहाँ हेर्नुभयो होला नि, त्यहाँ तपाईँहरू नै हुनुहुन्छ मिडिया होइन। त्यो यो चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ हाम्रो धरान हो भनेर भन्छ नि, यही खानेपानी पनि दसकै हो क्या, दसै पर्छ यो क्षेत्र। तर उहाँले के भन्नुपर्ने, त्यहाँदेखि चाहिँ यहाँसम्म हामी खनेर होइन एकपल्ट यहाँ चाहिँ ट्रायल गर्छौँ भनेर भन्नुहुन्छ। ठिक छ, उहाँको एरिया यो खानेपानीको अध्यक्ष हुनुहुन्छ उहाँ होइन, अनि त्यो भएर चाहिँ त्यहाँदेखि त्यहाँसम्म लान्छु भन्नुभयो। त्यो भएर चाहिँ हाम्रो टिएलहरू यहाँको हाम्रो उयोहरूले चाहिँ स्थानीयहरूले ठिक छ त्यहाँदेखि खन्नुहुन्छ भने गर्नुहोस्, त्यहाँदेखि भएन भने हामी तल ठेक्का लगाउँछौँ भनेर भन्नुभएको छ क्या उहाँले। अब उहाँले बोलेको कुरा उहाँलाई थाहा हुन्छ हुँदैन, बिर्सिनुहुन्छ या सम्झिनुहुन्छ होइन। उहाँले अब उहाँ जहाँसम्म लाग्छ सम्झिनु हुँदैन, यो सम्झिनु भएको त उहाँलाई इन्स्ट्रुमेन्ट सबै हामीले दिइरहेको छौँ, सबै इन्स्ट्रुमेन्ट यो के अरे उहाँकै इन्जिनियर होइन त नगरपालिका, हाम्रो वार्डकै इन्जिनियर, हामीले नापेर सबै गरेर इन्स्ट्रुमेन्ट सबै दिएको छौँ त, त्यो इन्स्ट्रुमेन्टमा काम गर्नु पऱ्यो नि त उहाँले।
भनेपछि अब मेयर भन्छ श्रमदानबाट गर्छु भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ यो बाटो चाहिँ ठेक्काबाटै भन्नु पर्यो।
यो बाटो ठेकाबाट पनि बनिनुपर्छ, यो बाटो चाहिँ जनताको पैसादेखि बनिनुपर्छ। यो धरान दसको जनताले कर तिरेको छौँ हामी, बाटोको कर तिरेको छौँ, सवारी साधनको कर तिरेको छौँ, सम्पत्ति कर तिरेको छौँ, व्यवसायिक कर तिरेको छौँ। त्यो पैसाहरू चाहिँ हाल्नु परेन त बजेट, त्यो पैसा चाहिँ के गर्ने त? त्यो पैसा त हामीले चाहिँ तिरेको छौँ नि यो वडा नम्बर 10 को यो सडकको मापदण्ड बनाउँदाखेरि, यो सडकको यो हिजो बनाउँदाखेरि यो तिरेको छौँ, धाराको पाइप जोड्दाखेरि तिरेको छौँ, त्यो बजेट करहरू चाहिँ कहाँ गयो? त्यहाँदेखि त अब बनिनु परेन बाटो, जहाँ पनि सब श्रमदानदेखि बनिन्छ सबै समक्ष। मैले भन्दैछु त तपाईँहरूलाई, श्रमदानदेखि नगर्ने होइन, गर्ने हो त होइन, गर्ने हो। तर भिरालो बाटोहरू जहाँ चाहिँ गाडी घोडा भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ गैँती बेचाले खनेर चाहिँ श्रमदान बाटोघाटो बनाइन्छ क्या। तर यहाँ चाहिँ किन देख्नु हुँदैन त, ऊ यहाँ पनि देखाइदिनु न त्यो जेसिबी एकैछिनमा खन्छ त, त्यो जेसिबीले आधी घन्टा लाग्छ त, लाग्दै लाग्दैन त यो खन्नुलाई। अनि किन यो क्या?
त्यहाँ खानेपानीसम्म ट्रायल गरेर
खानेपानीको एरियामा त
सत्यजी, अघि के यहाँ अलिक केही लफडा भएछ होइन?
होइन लफडा होइन के यस्तो के
खास चाहिँ के भयो त? हुनु चाहिँ के भयो त?
लफडा होइन, यहाँ अब एउटा अब उयो होला यहाँको खै टिएलओसँग पछि मैले समय गर्दा राम्रै छ जस्तो लाग्छ।
को चाहिँ आउनुभयो?
यहाँ वडा हुनुहुन्छ, यहीँ त हुनुहुन्छ उहाँ, होइन वहीँ त हुनुहुन्छ, विवेक सर यहीँ हुनुहुन्छ त, वहीँ
वडा अध्यक्ष?
ए ए ए
त हुनुहुन्छ। उहाँको कुरा चाहिँ सायद अब यो एक सायद यहाँ मतदान के टेन्डरमा सायद जानु लागेको छ कि के छ, एकदम मलाई त्यस्तो सुन्नेमा आयो ठेकाबाट गर्न गर्दा चाहिँ।
हजुर। ए ए ठेक्काबाट गर्न आँटेको भन्ने।
तर यहाँ चाहिँ तत्कालको लागि हामीले चाहिँ खानेपानी चाहिँ हामीले मजाले यहाँ चाहिँ ड्रेन बनायो भने, किनभने बर्खा लाग्नु थाल्यो होइन, बर्खाभन्दा अगाडि नै यहाँ ड्रेन बनाएर मजाले यो गऱ्यो भने चाहिँ श्रमदानबाट कस्तो खालको ड्रेन बन्छ र कतिको हाम्रो राम्रो हुन्छ भन्ने कुरा हो।
अँ अँ अँ
त्यसपछि त अब त्यो प्राणी त छँदैछ नि, बजेट त के छ र, बजेटबाट त काम भइरहेछ नि धरानभरि।
भनेपछि अलिकति 10 वडासँग चाहिँ समन्वय नभइकन काम सुरु गरेको भन्ने हो उहाँको?
त्यस्तो के होला, उहाँ जनप्रतिनिधि कुरा हो, म अब त्यसमा त्यति ज्ञान छैन नि, उहाँहरूको डकुमेन्टेसनको कुरा होला, के के होला अनि समयको कुरा होला।
अँ ए ए
तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि काम चाहिँ राम्रो नै हो, किनभने यहाँ खानेपानी जो ट्याङ्की छ यसलाई चाहिँ तत्कालको लागि यसले सेभ हुन्छ यो ड्रेन बनायो भने।
अँ अँ
र अब तलसम्म बस्ती अब यहाँ उहाँहरूले अब यो मैले यो बाटो हिँड्दा चाहिँ सबैले अब आफ्नो अगाडिको घरको कम्पाउन्ड बनाएर बिचराको यहाँ अलिकति बिचरा भनौँ न राम्रो अलिकति राम्रो छैन यहाँ हेर्दा पनि, र अलिक दुःख पनि पाइरहेको छ यहाँको जनता।
अँ अँ
त्यसो हुँदा यो काम चाहिँ जसरी पनि हुनुपर्छ, अब छिटो नै गर्नुपर्छ।
छिटो गर्ने कुरा पनि हो।
यहाँ अब श्रमदानबाट चाहिँ अहिले तत्कालको लागि काम हुन्छ। र
ए भनेपछि अहिले यतापट्टि खानेपानीको यो जग्गा क्षेत्रमा मात्रै?
यहाँ चाहिँ मैले यस्तै सुने बिहान आएर चाहिँ यस्तै काम, किन हामी चाहिँ श्रमदान गर्न आएको छौँ र यो मैले कुरा बुझ्दा चाहिँ यही कुरा हो।
हजुर। अँ
अब यस विषयमा अब वडा सचिव र मेयर साहबले पनि अब केही उहाँहरूले भन्नुहुन्छ होला यसमा चाहिँ होइन।
ठिक छ।
तर मेरो बुझाइमा चाहिँ अहिले तत्कालको लागि हामी चाहिँ यो खानेपानीलाई चाहिँ सेभ गरौँ।
अँ
अहिले पानी यो जुन अहिले बर्खाको पानी आउँछ अनि यो काम गरौँ ड्रेनले, किनभने ड्रेन त हामीले सम्भव छ धेरै ठाउँमा बनाइसक्यो अहिले त अनि जस्तो 11, 17 धेरै वार्डमा चाहिँ हामीले नगरपालिकामा सामग्री दिने र हामीले चाहिँ आफै श्रमदान गरेर यसरी विदाउट लेबर चार्ज हामीले गरिरहेछौँ।
अँ अँ अँ
त्यसो हुँदा चाहिँ यहाँ पनि अब खानेपानीलाई पनि प्रोटेक्सन गर्नु के छ अनि ट्याङ्कीलाई यत्रो अब हाम्रो यो ट्याङ्कीले धेरै वडामा गइरहेछ, पोकाको पानी पनि यहाँ आइरहेछ।
अँ अँ
त्यसो हुँदा चाहिँ यहाँ चाहिँ हामीले प्रोटेक्सन गर्दैछौँ। अब यो विषयमा अरू विषयमा चाहिँ मुख्य गरी अब यहीँको अब समयमा के यो कस्तो होला के अब जनप्रतिनिधि कुरा त्यो चाहिँ उहाँहरूले।
ल यसरी चाहिँ यहाँनिर श्रम भइरहेछ, श्रम गरिरहनु भएको छ। जुन चाहिँ यो ड्रेन निर्माणका लागि चाहिँ यहाँनिर श्रम गर्दै हुनुहुन्छ। र अघि केही छिन अगाडि चाहिँ ल*फडा पर्यो भन्ने कुरा सुनियो। जुन चाहिँ अब भनौँ न वार्ड नम्बर 10 वडामा पर्ने हो, त्यस कारणले गर्दाखेरि वार्ड नम्बर 10 अध्यक्ष र।
श्रमदान भइरहेको छ, कस्तो हुँदैछ के थोरै भन्नु न, कहाँ छौँ हामी अहिले?
श्रमदान अहिले हामी धरानको स्वास्तिका चोकको हाम्रो खानेपानी ट्याङ्कीको यो ट्याङ्कीलाई चाहिँ सपोर्टको लागि हामीले यो ड्रेन बनाउँछौँ, जो यो तपाईँहरूको भिजुअलले देखाइसकेको छ। मैले यसप्रति धेरै अब जति भने पनि कमै होला। यो पानी हाम्रो धराने जनता, आम धरानेले खाने पानीको ट्याङ्की चाहिँ बर्बाद भइरहेको, यसको इलाका वरिपरिको हालत तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको क्यामेराले कैद गरिसकेको छ। त्यस कारणले गर्दा हामीले मेयर साहबको भिजनमा हामीले यसलाई चाहिँ सुरक्षित दिने, यसलाई चाहिँ सफा राख्ने भन्ने हाम्रो विचार मनसाय भएको हुनाले हामीले बनाउन चाहेको। तर जहिले हाम्रो 10 नम्बर वडाको अध्यक्षज्यू त्यहीँ हुनुहुन्छ, उहाँले के के भन्नुहुन्छ, तर उहाँले चाहिँ भन्नुहुन्छ यो चाहिँ के अरे ऊ लगाएर ठेक्का लगाएर बनाउने हो भनेर भन्नुहुन्छ।
के हो खास कारण चाहिँ के होला, यो के विवाद हो भन्ने कुरा?
तर हामीले मेयर साहबको के भने हाम्रो धरानको जनताले पिउने खानेपानी त्यहाँसम्म चाहिँ हामी श्रमदानबाट बनाउँछौँ भनिरहँदाखेरि उहाँले चाहिँ होइन, ठेक्का लगाएर बनाउँछ, यहाँ बनाउनु हुँदैन, हामीसँग समन्वयन गरेनन् भनेर भन्छन्। तर म के भन्छु भने उहाँलाई, उहाँ जस्तो एकजना जनप्रतिनिधिले हामी जस्तो आम धरानेलाई यो तपाईँहरूको चाहिँ मेयर हो भनेर भन्ने अभिव्यक्ति गलत लाग्छ मलाई। हुन त उहाँ वडा अध्यक्ष मान्छे हो, जनताले हामीले चुनेर पठाएको मान्छे हो, तर उहाँले तपाईँहरूको मेयर तपाईँहरूको यो गर भन्दाखेरि चाहिँ हामी गलत लाग्छ, हामी त्यस्तो फिल भएको छ। तर हामी सबैको सम्पूर्ण हामी एमाले, काङ्ग्रेस, एबिसी पार्टीको हामी हाम्रो धरानको मेयर हो अहिले। त्यस कारणले यसो भन्न मिल्दैन। हामी जो वडाको अगुवाई गर्ने मान्छेले त्यसो गरेपछि अरूले के गर्छन्, अरूले कसरी सम्झिने विकासको लागि?
जस्तो अलिकति यो श्रमदानबाट चाहिँ गुणस्तर हुँदैन भन्ने कुरा उहाँको जस्तै लाग्यो मलाई।
होइन, त्यो उहाँहरूले ठेक्काले गरेको भन्दा हाम्रो श्रमदानबाट गरेको चाहिँ अझ राम्रो, अझ बलियो हुन्छ, यहाँले टिकाउ हुन्छ। त्यो तपाईँहरूले भोलि पर्सि हेर्नुहोस् भने त्यो त मैले अभिव्यक्ति दिइरहने जरुरी छैन, त्यो त त्यो ठाउँ त्यो समालोचनाले भन्ने कुरा हो। त्यस कारणले यहाँ गलत भ्रममा नपर्नु होला कि म जहाँसम्म लाग्छ तपाईँहरू गलत कुरालाई चाहिँ जङ्गल जनतालाई, सोझा साझा जनतालाई गलत निर्णय नदिनु होला। गलत कुरा गर्नको लागि मेयर साहबले जब कहिले भन्नु जहिले पनि भन्नुहुन्छ, म तपाईँहरूलाई चाहिँ नि टाउको फुटाउन बोलाउँदिनँ, म ढुङ्गो टिप्नु बोलाउँछु भनेर भन्नु। हामीलाई चाहिँ यो यत्रो श्रमदानबाटै यत्रो चाहिँ अहिलेको ठेक्कामा भयो कति पैसा लाग्थ्यो तपाईँहरूले अनुमान गर्ने हो।
यहाँ के के हुन्छ कामहरू?
जनताले अब यो होइन हामीले खनी यो बन्छ, नाली बन्छ, ड्रेन बन्छ, हेर्नु न अब गर्दै गर्नु सुरु गरेका छौँ।
श्रमदानबाट के के काम हुन्छ? नाली बन्छ, स्ल्याबहरू पनि लाग्ने हो होइन होला?
हजुर होइन अहिले होइन, अब तर पछि लाग्छ सबै कुरा। यो खनिसकेपछि यो जस्तो यसो यो जग्गाले ड्रेन बनाउँदा कति कति के के कुरा मागेको छ, त्यो कुरा मागिसकेपछि यी सम्पूर्ण कुराहरू बन्छन्। तर सोझा साझा जनतालाई जनप्रतिनिधिले गलत कुरामा चाहिँ अगाडि गलत कुरामा चाहिँ अगाडि नल्याउँ भन्न म चाहन्छु, गलत कुरा नदेखाउँ भन्न चाहन्छु। हामीले चुनेको वडा अध्यक्षज्यूले हामीलाई पो गाइड गर्नुपर्छ, हाम्रो मान्यता त्यो हो। त्यस कारणले उहाँले त्यस्तो अनर्थ नगरिदिनु पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु उहाँप्रति।
खासै ठुलो विवाद त होइन, साधारण।
होइन त्यस्तै अलिअलि विवाद भयो, अब वडा अध्यक्षले ज्यूले हुँदैन भन्नु हुँदैछ। अब यो त खानेपानीको चाहिँ नि
स्थानीयले चाहिँ के भन्दैछ? यहाँको स्थानीयहरूले चाहिँ के कुरा?
स्थानीयहरूले बनाउनुपर्छ, राम्रो छ बनिरहेछ भन्छ। अहिले खै स्थानीयहरूको यो विरोध मैले देख्दिनँ, तपाईँहरूले पनि अब यो स्थानीयहरू यदि विरोध हो भने उहाँहरू आइहाल्नुहुन्थ्यो अहिलेसम्म। त्यस कारणले गर्दा स्थानीयको सपोर्ट छ, सबैको साथ छ। त्यही साथ भएको कारणले चाहिँ धरानमा हरेक विकासका कुराहरू सफल भएको छ र हजुरहरूप्रति यही भन्न हामी चाहन्छौँ, सदा हजुरको साथ सपोर्ट रहोस्। हामी जाति र पार्टी र धर्म यी तिनवटा कुराबाट माथि उठ्नुपर्छ। अब विकासको लागि हामी एक हुनुपर्छ। यहाँहरूलाई यो हार्दिक अनुरोध पनि गर्न म चाहन्छु र अरू प्रकारले बुझ्नु होला। अब हामी जहिले अहिलेसम्म यी विभिन्न कुराहरूले पार्टी जाति धर्मको कुराले गर्दा हामीले विभाजन बनायो, हामीले कहिले एक सूत्रमा बाँध्न दिएनन्। त्यस कारणले पार्टीले, त्यस कारणले गर्दा हामीले यो कुराहरूबाट माथि उठेर काम गर्नुपर्छ। समग्र धरानको काम हुँदैछ, धरानको विकास हुँदैछ, चाहे जति नम्बर वडामा होस् हाम्रो विकास हो। हामीले यो धरान खानेपानी यो होइन 10 नम्बरको मात्रै हो र आम धरानीको हो। त्यस कारणले गर्दा यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ हामीलाई राम्रो काममा साथ सपोर्ट गर्नुपर्छ। हस्।
हस्, धन्यवाद। उहाँ हुन्छ दिनेश राई, यो पोका
अब नाप्न पनि सुरु भइसकेको छ। कहाँदेखि कहाँसम्म गर्ने भनेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर यतिखेर चाहिँ हाम्रो युवा हुनुहुन्छ र यहाँ चाहिँ श्रम गर्दै हुनुहुन्छ र यहाँनिर भाइ हुनुहुन्छ।
मलाई डर भन्नु र अब।
भाइ नमस्कार।
नमस्कार।
भनेपछि हजुर पनि यहाँ श्रम गर्न आउनुभयो?
हजुर हजुर
ए, कहिलेदेखि जोडिनु भएको छ अहिले यहाँ?
हजुर।
कहिलेदेखि जोडिनु भएको छ?
म त कहिलेदेखि भन्दा आजैदेखि हो भनौँ न, फर्स्ट टाइम।
First time.
हजुर,
ओहो, तपाईँको घर चाहिँ?
त्यही हो, मेरो घर उतै हो, राजकुमार।
ए, यहीँको स्थानीय हुनुहुन्छ।
हजुर,
कस्तो लाग्छ त यसरी युवा हुनुहुन्छ होइन, श्रम गर्नुभएको छ, काम गर्नुभएको छ?
ठिकै, राम्रै, अब राम्रै राम्रै लागिरहेछ भनौँ न, अब राम्रै कामको लागि हो होइन, त्यही भएर अलिकति राम्रै लागिरहेछ भनौँ न।
भनेपछि टी सर्ट पनि पाउनु भएछ हजुरले? आजै पाउनु भएको कि अस्ति नै पाउनु भएको?
हजुर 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 हजुर, मेयर साहबले दिनुभएको आजै भर्खर भनौँ न।
आजै पाउनु भएको मेयर साहबको हातबाट? ए, आजै भर्खर।
हजुर
भनेपछि चिनाजान पनि आजै भयो हजुरको?
हजुर, आजै हो।
ए, के अब तपाईँहरू जस्तो युवाहरू चाहिँ अब एकजुट हुनुपर्छ कि पर्दैन?
अब हामी जस्तो युवाहरू राम्रो कुरामा एकजुट हुनुपर्छ। अब एकजुट भएन भने अब हुन्छ नि, अब देशको हालत यस्तो छ होइन, अलिकति नै हुन्छ।
ओहो,
अब मिल्यो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने आशा।
आशा
आशा
यहाँ जुन।
हुन्छ। यहाँनिर तपाईँलाई कसैले बोलाउनु भएर आउनुभएको हो कि आफ्नै मनले आएको?
होइन, आफ्नै मनले आएको। हजुर हजुर हजुर, त्यही भएर अनि हजुर, कसैले बोलाएको पनि थिएन, त्यही आफ्नै मन लागेर आएको, इच्छा लागेर आएको।
यहाँ श्रम गरेको देख्नुभयो अनि त्यसपछि आउनुभयो? हजुर, इच्छा लागेर आउनुभएको।
हजुर
तपाईँको चाहिँ धरान कति वडा पर कति 1 12?
हजुर, यो 12 पर्छ।
ओहो, कस्तो लाग्छ अब मेयर हर्क साम्पाङ जस्तो काम गर्ने जनप्रतिनिधि तपाईँहरूले खोज्नु भएको छ?
हजुर, मैले बुझिनँ।
मेयर हर्क साम्पाङजी जस्तो काम गर्ने जनप्रतिनिधि चाहिँ तपाईँहरूले खोज्नु भएको छ कि छैन अब?
अब खोज्नु त परिहाल्यो नि, उहाँ जस्तो त अब आउनुहुन्छ होला उहाँ जस्तो फेरि आउनुभयो भने झनै राम्रो हुन्छ भन्ने आशा छ।
हजुर। हो, ल एकदम।
अरू त के आउँदैन, के भन्नु,
अन्त नि अब पहिला पहिला हुनु सुरु हुनुहुन्छ होइन, ल फर्स्ट टाइम हुनुहुन्छ।
फर्स्ट टाइम इन्टरभ्यू दिएको।
ल हजुरको नाम चाहिँ?
मेरो कपिल राई।
हजुर, कपिल राई, धरान 12।
कपिल राई। हजुर।
हुन्छ, हस्, thank you भाइ, हजुरलाई धन्यवाद।
Welcome.
र यसै गरेर यहाँनिर श्रम गर्दै हुनुहुन्छ, किनभने यो ड्रेनको निर्माणको काम भइरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसरी काम भइरहेको अवस्था छ अहिले। र यहाँनिर हाम्रो दाजुहरू पनि आइसक्नु भएको छ भने यतानिर चाहिँ यसरी यो।
मेयर साहबको चाहिँ हामी खबर लिएको थियौँ यो ड्रेन खोल्नलाई।
हजुर
काम सुरु गर्न केही बेर अगाडि हाम्रो 10 नम्बरको वडा अध्यक्ष विवेक राई आएर अवरोध गरिदिनु भयो क्या।
हजुर। ए हजुर।
उहाँले के भन्नुभयो भने यो चाहिँ हाम्रो हामी आफै गर्छौँ, तपाईँले गर्नु पर्दैन, हामी आफै गर्छौँ भनेर उयो गरिदिनु भयो।
अँ। ए
अनि बबालै भयो एकदम, झन्डै हात हाराल जस्तो चाहिँ अवस्था चाहिँ भएको थियो होइन।
पुरै बबालै भयो यहाँ। ओहो। ए अँ।
तर अलि हामी अब सम्झने कोसिस गऱ्यौँ।
हजुर
अनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यहाँको स्थानीयहरूलाई यो श्रमबाट गऱ्यो भने चाहिँ ड्रेन चाहिँ राम्रो हुँदैन है, काम राम्रो हुँदैन भनेर चाहिँ सबैलाई फुकिदिनु भएको रहेछ कि विवेकजीले चाहिँ।
हजुर। ए ए अँ।
अनि त्यो भएको कारणले गर्दाखेरि स्थानीयहरू पनि डराइराख्नु भएको रहेछ।
हजुर
भरे अब हामी आइसकेपछि स्थानीयहरू पनि सबै होइन उहाँलाई नै अब खोज्नु थाल्नुभयो।
हजुर
अनि त्यसपछिबाट चाहिँ हामी काम अगाडि बढाएनौँ। जसरी पनि हामी काम त बढाउँछौँ नै होइन, किनभने यो 10 नम्बर वडा पनि त नि धरान नगरपालिकाकै होइन त होइन।
हजुर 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 हजुर। अँ।
अनि धरान नगरपालिकाकै अन्डरमा काम भइरहेको छ भनेपछि उहाँले अवरोध गर्नु त मिल्छ त?
हजुर।
त्यो मिल्दैन नि।
अँ। ए
हामी आफै गर्छौँ भनेर भनेको छ। उहाँले आफै गर्ने भएदेखि यत्रो दिनसम्म चाहिँ खै त होइन, यत्रो वर्षसम्म चाहिँ अनि खोइ गरेको।
अँ।
त्यो कारणले गर्दाखेरि हामी अनि काम हामी सुरु अगाडि बढायौँ।
ए ए निकै बेरसम्म भनेपछि लफडा भयो।
निकै नै भयो। उहाँ अझै पनि त्यहीँ हुनुहुन्छ, तलतिरै हुनुहुन्छ होइन।
ए।
खास के कुराले?
होइन यो चाहिँ किन नगर्नु भएको?
किन
यो चाहिँ अब सोमबार बनाउनु पर्छ के समय।